नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच संवैधानिक नियुक्ति र संवैधानिक परिषद बैठकको बारेमा छलफल भएको हो। भेटपछि अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताए। प्रधान न्यायाधीश नियुक्तिका लागि बुधबार संवैधानिक परिषदको बैठक बसेको थियो। सोही बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने बारेमा सहमति हुन सकेको थिएन। बैठकमा एमाले अध्यक्ष ओलीले केही विषयमा असहमति जनाएका कारण निर्णय नभएको नेताहरूले बताएका थिए। परिषदको अर्को बैठक बस्नुअघि प्रधानमन्त्री दाहालले अध्यक्ष ओलीसँग एक्लै छलफल गरेका हुन्। प्रमुख प्रतिपक्ष दलका नेता पनि संवैधानिक परिषदको सदस्य रहने व्यवस्था गरिरहेको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेतासँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीचको भेटवार्ताको बारेमा प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूबीच छलफल भएको बताए। छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको ब्रिफिङ अध्यक्ष ओलीले आफूहरू समक्ष गरेको उनको भनाइ छ। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको स्पष्ट पारेका छन्। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले महानगरपालिकालाई सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको हो। सिंहदरबारको क्षेत्र, राष्ट्रपतिको कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको क्षेत्रका फोहोर उठाई अविलम्ब विसर्जन गर्न सर्वोच्चले महानगरलाई आदेश दिएको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले संघीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गत चैत्र 24 गतेदेखि ती क्षेत्रको फोहोर नउठाउन निर्देशन दिएपछि दुर्गन्ध फैलिएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगर विरुद्ध रिट दायर गरेका थिए। आसन्न उपनिर्वाचनका लागि निर्वाचन आयोगले सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना गरेको छ। गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा संयन्त्र स्थापना गरिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए। संयन्त्रमा चारवटै सुरक्षा निकायका प्रथम श्रेणी वा सो सरहका अधिकृतहरू पनि छन्। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्ने गराउने व्यवस्था प्रभावकारी बनाउन संयन्त्र बनाइएको हो। तनहुँ 1, 12, 2 र चितवन 2 मा वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वैशाख 10 मा हुन लागेको उपनिर्वाचनपछि संघीय सरकारले पूर्णता पाउने बताएका छन्। शुक्रबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै खड्काले भने यसबीचमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति, सुनवाई समितिको निर्माण, संवैधानिक परिषदसँग सम्बन्धित ऐन पेश भइसकेको छ, त्यसलाई पनि अघि बढाउने गरी प्रक्रिया अघि बढेको छ। उनले आगामी आर्थिक वर्षको बजेटमा कर्णाली करिडोरलाई प्राथमिकतामा राखिने बताए। अहिले मुलुकको अर्थतन्त्रको अवस्था अप्ठ्यारो छ, त्यसका बावजुद पनि कर्णाली करिडोरको सडकलाई राष्ट्रिय प्राथमिकताकोमा राखेर बहुवर्षीय योजनामा अगाडि बढाउने योजनामा छौं, खड्काले भने। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर संकटमा नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर संकटमा नभएको बताएका हुन्। उनले सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने बताए। उनले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित गरेको बताए। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताए। उनले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहीले प्रदेश सरकारले केही दिनमै पूर्णता पाउने बताएका छन्। नेपाल प्रेस युनियन बैतडीले गोठाला पानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री शाहले उपनिर्वाचन लगत्तै केही दिनमै प्रदेश सरकारले पूर्णता पाउने बताएका हुन्। उनले भने केन्द्रमा गठबन्धन सरकार बनेकाले सोही अनुसार प्रदेश सरकारहरू बन्छ। केन्द्रीय गठबन्धन अनुसार प्रदेश सरकार विस्तार हुने भएकाले उपनिर्वाचनपछि सुदूरपश्चिम सरकारले पनि पूर्णता पाउँछ। नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका शाहलाई कांग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्र सांसदको समर्थन रहेको छ। शाह गत माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कोदोले सुगर र प्रेसर कम गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेशनल नर्सिङ कन्फरेन्सलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कोदो बहुगुणी भएकाले कोदो खान र उत्पादन गर्न सुझाव दिएका हुन्। उनले आफूले पनि पछिल्लो समय कोदोको सेवन धेरै गरेको भन्दै अहिले सुगर र प्रेसर हराएको बताए। नेता खनालले कोदोको सेवनले गर्दा आफू अहिले म्याराथनमा दौडिन पनि सक्षम र बलवान भएको बताए। हरेक कुरालाई पराजय गर्नका लागि आत्मविश्वासको आवश्यकता रहेको उनले बताएका छन्।
नैतिकवान राजनीतिज्ञ मात्रै सधैँभर आफ्नो उचाइमा बसिरहन सक्षम हुने नेता खनालले बताएका छन्। अख्तियार अनुसन्धान दुरुपयोग आयोगले नापी कार्यालय चाभेलका तत्कालीन प्रमुख नापी अधिकृत सहित 8 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। जग्गाको नक्सा आफू खुसी जोडेको र नक्सामा नभएको क्षेत्रफललाई कानून विपरीत कित्ताकाट गरेको भन्दै नापी कार्यालय चाभेलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गा दास महर्जन सहित 8 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 9वटा वाणिज्य बैंकलाई कारवाही गरेको छ। बैंक सुपरिवेक्षण विभागले नियामकीय व्यवस्था उल्लङ्घन गर्ने बैंकलाई नगद जरिवाना सहित कारवाही गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेकाले 10 लाख रुपियाँ नगद जरिवानासहित कारवाही गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तै कुमारी बैंकसँग गाभिएको एनसीसी बैंकलाई दुई पटक कारवाही गरेको राष्ट्र बैंकले जनाएको छ। प्रमुख कार्यकारी अधिकृतले आफ्नो अख्तियारीभन्दा बाहिर गई कर्जा स्वीकृत गरेकाले तत्कालीन Nepal Credit and Commerce Bank लिमिटेडका तत्कालीन प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठलाई नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 को उपदफा 2 को खण्ड ग बमोजिम 5 लाख जरिवाना गरिएको छ, नेपाल राष्ट्र बैंकले भनेको छ। विद्युत व्यापारबारे नेपाल र भारतबीच विशेष सम्झौता गर्ने तयारी भएको छ। वैशाखको अन्तिम सातातिर हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा विद्युत व्यापारका लागि दुई देशको सरकारी स्तरमा विशेष समझदारी गर्न तयारी थालिएको हो। नेपाल र भारतले 4 कार्तिक 2071मा ऊर्जा व्यापार सम्झौता PTA गरेका थिए। 25 वर्षका लागि भएको सो सम्झौतालाई छाता मानेर पूरक सम्झौताको तयारी भएको हो। नेपाल र भारतबीच विद्युत व्यापारको सम्झौता भएका बेला नेपालले भारतमा विद्युत निर्यात गर्न थालेको थिएन। नेपाल लोडसेडिङमा रहेकाले त्यति बेला नेपालमा विद्युतको आयात बढाउनु पर्ने आवश्यकता थियो। अहिले अवस्था बदलिएको छ। नेपाललाई हिउँदमा भारतको बिजुली अत्यावश्यक रहे पनि बर्खायाममा नेपालले उत्पादनको झण्डै आधा बिजुली भारतलाई बेच्नुपर्ने अवस्था छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्रीको आसन्न भ्रमणमा भारतसँग बिजुलीको बजार सुनिश्चित गर्ने गरी सम्झौता गर्न नेपालको प्रस्ताव छ। यसबारे अहिले आवश्यक तयारी र छलफल अघि बढेको उनले बताए। नेपालबाट कोरिया जाने हवाई भाडा अत्याधिक महँगो भएको बारे श्रम मन्त्रालयले EPS कोरियालाई स्पष्टीकरण सोध्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका अनुसार कोरियन एयरले यात्रुसँग महँगो भाडा असुल गरिरहेको सन्दर्भमा श्रम मन्त्रालय मार्फत 3 दिनभित्र जवाब पेश गर्ने गरी स्पष्टीकरण सोध्ने निर्णय पर्यटन मन्त्रालयले गरेको हो। मन्त्री किराँतीका अनुसार EPSबाट कोरियन एयरलाइन्सले कोरिया जाने टिकटको लागतबारे प्रश्न गरिएको छ। सो टिकटबाट प्रति व्यक्ति कति नाफा आउँछ भनी प्रश्न गर्ने निर्णय भएको मन्त्री किराँतीले जानकारी दिए।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।